सत्सङ्गले मानिसलाई झुक्न सिकाउँछ तर अभिमान सिकाउँदैन। तर हामी त सत्सङ्ग सुनेर सेवा गरेर अभिमानी बन्यौँ हैन। र म जस्तो सेवा गर्ने कोही छैन, म जस्तो सत्सङ्गमा जाने, म जस्तो आश्रमको निम्ति खट्ने कोही छैन, हो यस्तो भावना हुन्छ कि हामीमा। त्यो भावना भयो भने चाहिँ हामी सत्सङ्गदेखि पनि वञ्चित रहन्छौँ, सेवादेखि पनि वञ्चित रहन्छौँ। घाटा कसको भयो? आफ्नै भयो हैन। त्यसकारण सत्सङ्गले मान्छेलाई अहङ्कार समाप्त गर्छ, सत्सङ्गले समदृष्टि बनाउँछ। एक सन्तले भन्नुभएको छ, प्रेमबाट सकिन्छ, तिम्रोमा कमी हुन्छ, कमी भयो भने मलाई बताऊ। सद्भावनाबाट केही कमी हुन्छ तिमीले बाँड्दा? कमी हुँदैन। त कमी हुँदैन भने यता यता छ नि जग्गा, यता आउनु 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 भाइ, यता यता आउनु, यता भाइको छेउमा राख्दैन नि यहाँ, निर्मला तिम्रो पछाडि राखिदेऊ न, औ यहाँनिर। त कमी भए हुँदैन भने सद्भावना र प्रेम बाँड्दैनौ किन, अहङ्कार मात्रै प्रस्तुति हुन्छौ किन भनेर सन्तहरू सम्झाउनु पनि हामी प्रेम र सद्भावना बाँड्नुको अगाडि अहङ्कार प्रस्तुति गर्छौँ। अहिले हरिद्वारबाट आउनुभएको गुरुभाइले पनि भन्नुहुँदै थियो, सन्त महात्माहरूको अगाडि पनि हामी अहङ्कार प्रस्तुति गर्छौँ होइन। तर मुखले चाहिँ भन्छौँ कपडालाई मान्ने हो भन्छ, कपडालाई मात्रै मान्दो रहेछ, साधु सन्तको उपदेश चाहिँ मान्दैन रहेछ। अनि लुगालाई मात्रै मानेर त के फाइदा भयो कि होइन? महाराजीले दिएको लुगा हो, त्यो कपडालाई नमस्कार गर्ने हो, तर त्यो बाइजीको चाहिँ एउटा केही मन पर्दैन। यसकारण लुगालाई मान्नुभन्दा पनि पहिला सन्त महात्माको प्रवचनलाई लिउँ अनि उहाँको सन्त महात्माहरूको अगुणलाई हेर्ने होइन, गुणलाई हेरौँ। गुण त सबैमा हुन्छ, गुण अगुण सबैमा हुन्छ। माताजीले भन्नुहुन्थ्यो, एउटा दृष्टान्त दिनुहुन्थ्यो, भगवान्ले सृष्टि गर्नुभयो अरे, सबै प्राणीहरू सृष्टि गर्नु, मानव प्राणी सृष्टि गर्नुभयो अरे। अनि गुणको थैला जति चाहिँ अगाडि झुन्ड्याइदिनु भएछ अरे, अगुणको थैला चाहिँ पछाडि है। अन्त अब अगुण त पछाडि छ, आफ्नो देखिँदैन, आफूले गरेको मैले यस्तो गरेँ उस्तो गरेँ यो गरेँ भन्दै अब गुण त अगाडि चाहिँ देखेँ नि होइन, अगुण भगवान्ले पछि झुन्ड्याइदिएको छ अरे। अगुण आफ्नो अगुण चाहिँ देख्दै देख्दैनौँ अरे हामी मानवले, खालि आफ्नो गुण मात्रै व्याख्या गर्ने, अन्त अरूको अगुण मात्रै देख्ने के, अरूको कमी कमजोरी चाहिँ भन्ने, आफ्नो चाहिँ मरै नदेख्ने। त्यो किन भन्दा पछाडि त आँखा छैन, अब अगुण जति पछाडि झुन्ड्याइदिएको छ होइन। त्यसले गर्दा होसियार रहौँ तपाईँ हामी। मेरो अगुण पछाडि छ, अगुण आफूले देखिँदैन, अर्कोले देख्ने हो, पछाडि छ नि त, अन्त पछाडि देखिन्छ त देखिँदैन, त पछाडि कसले देख्छ? अर्को व्यक्तिले देख्छ होइन। त्यसले गर्दाखेरि होसियार रहौँ। अति हामी गुरुमाजीको महिमा गाउँछौँ, सत्सङ्गको महिमा गाउँछौँ, ज्ञानको महिमा गाउँछौँ, तर अहङ्कार समाप्त गरौँ है। र अहङ्कारले कहिले पनि भक्तिमा अगाडि बढ्नु दिँदैन। त्यसले गर्दा जगतजननी माताजी भनेको देने के टुक्रे भला, लेने को हरिनाम, तर्ने का अधीनता, डुब्ने का अभिमान अरे होइन। जगतजननी श्री माताजीले भनिरहनुहुन्थ्यो होइन, देने को टुक्रे भला होइन, केही चिज सानो चिज दियो भने पनि भला, कल्याण भयो अरे होइन। त्यसकारण लेने के अभिमान, तर्नेको अधीनता, जसलाई तर्नु छ उसको अधीन छ, उसको अधिकार छ, उसको जन्मसिद्ध अधिकार छ ऊ तर्नुलाई, तर डुब्नेको के हो? अभिमान। त जो गिर्नु छ उसलाई अभिमानले छोप्नु थाल्छ। त्यसले गर्दा सत्सङ्ग रूपी गङ्गाले हाम्रो मनमा भएको अहङ्कार अभिमान सब समाप्त हुन्छ र हामी कहिले पनि अर्काको दोष देख्न नपरोस् भनेर चाहिँ एउटा सन्तले यस्तो मिठो भन्नुभएको छ, जसको हामी दोष हेर्छौँ अरे, जति हामीले गरेको सुमिरन भजन सबै घट्छ अरे अर्काको दोष देख्नु थाल्यौँ भने। तर आफ्नो दोष कसैले देख्यो भने चाहिँ खुसी हुनु अरे, ओहो केही गर्नु सकेको थिइनँ, पुण्य त बढ्यो भनेर, होइन भनेर यसरी सन्तहरू, विगतका सन्तहरूको उपदेश हो। त्यो यो उपदेशलाई म प्राय कहीँ पत्रिकामा पढ्छु, कहीँ यस्तै कहीँ सन्तहरूको मुखारबिन्दबाट सुन्छु, कहीँ रेडियोबाट, कहीँ उसबाट। त त्यो पोइन्टलाई म धेरै हृदयगम गर्छु, त्यसलाई व्यवहारमा उतार्ने म कोसिस गर्छु। तपाईँहरूले पनि गर्नुहोस्, सबले गर्नुहोस्, कोसिस गर्नुहोस्, मेरोबाट अहङ्कार कहिले पनि नआओस् भनेर, साथीभाइसँग नआओस् अहङ्कार मेरो कहिले पनि प्रकट नभने, साधुहरूसँग त झन् कसरी गर्ने होइन। त्यसकारण सत्सङ्ग यस्तो चिज हो, किनभने सन्त शिरोमणि तुलसीदासजीले भन्नुभएको छ, मुद मङ्गलमय सन्त समाजु, जो जग जङ्गम तीर्थ राजु। मुद मङ्गलमय सन्तहरू अरे समाजमा जाउँ अरे, चेतन सन्तहरूको समाजमा, जो जगत जङ्गम तीर्थ राजु, त्यो चाहिँ जङ्गम तीर्थ हो, पवित्र महान तीर्थ हो। त्यो सन्तहरूको सत्सङ्ग चाहिँ महान जङ्गम तीर्थ भनेको सबै तीर्थ त्यहीँ आएको छ, सबै तीर्थ त्यहाँ भेला भएको छ भनेर यसरी सन्त शिरोमणि तुलसीदासजीले भन्नुभएको छ। राम भक्ति चिन्तामणि सुन्दर, बसे गरुड जाके उर अन्दर, परम प्रकाश रूप दिन राति, नै कछु चाहिए कुछ दिया घृत बाती भनेर। परम प्रकाश दिनरात जलिरहेको छ, कुनै घिउको बातीको जरुरत पर्दैन। त हजुरहरू त ज्ञान लिएर पनि 1 लाख लाख बत्ती बाल्नु भनेको बाइजी आइदिनुहोस् है भन्छ। अब सत्सङ्गमा सुन्नुहुन्छ, परम प्रकाश दिनरात अरे, दिनरात जलिरहेको छ, नै कछु चाहिए, घिउ पनि चाहिएन, एउटा बाती पनि दुःख गरेर काट्नु परेन, दियो पनि चाहिएन भन्छ। अब दुःख गरेर लाखबत्ती काट्नु सकेन भने एक अब 5,000लाई 1,000 भने 1 लाखलाई 10,000 लिन्छ भन्छ, 50,000मा अब दुःख गरेर काटेको छ, अब किनेर ल्याउँछ होइन। अनि त्यो 10-15 हजार लाखबत्ती किन्यो, त्यसमा अब तेल जोडेन, तेल कति सौको लाग्यो होइन। त्यहाँ त्यो बाल्ने के के टपरीहरू नाङ्लोहरूको हिसाब जोडेन है। अन्त ल्याएर आगो लगाएर त्यो 1000 रुपियाँ कति हजार 10-15 हजार डढायो। 10,000मा 10-15 हजारमा सिधै आगो लाउनु सक्छ? 10-20 हजारको नोट बिटा पारेर आगो लाउनु सक्छ कसैले? सक्दैन। तर केमा परिणत गर्यो? लाखबत्तीमा परिणत गर्यो, घिउमा परिणत गर्यो। अन्त 10-15 मिनट बल्यो, एकछिनमा झ्याप्पै मरिहाल्छ। हृदयभित्रको दीप नजलोस्, अन्धकार नबनाउनुहोस्। त्यसले गर्दा त्यो परम प्रकाश सबको घट घटमा छ भनेर बतायो। त्यो प्रकाश निभ्यो भने के हुन्छ? आर्यघाटमा। किन? तपाईँको यो भित्रको दीप निभ्यो होइन, अब के काम शमशान घाटमा? त्यो यो दीपको महत्त्व दिनुहोस् न, यो दीपको। यसले गर्दा सन्तहरू सम्झाउनुहुन्छ, अगर है तु ज्ञानको पाना सतगुरुको शरण जा भाइ। अगर तिमी ज्ञानलाई प्राप्त गर्नु अरे, फेरि कम्प्युटरको ज्ञान सिक्नुलाई होइन नि, त्यो त तपाईँहरू एसएलसी पास गर्नु भने छोरा नातिलाई कम्प्युटर सिकाउनु पठाउनुहुन्छ होइन, होइन। अगर है त्यो ज्ञानको पाना, कुन चाहिँ ज्ञान पाउनुलाई चाहिँ सद्गुरुको शरणमा जानु भनेर बताए भन्दा त्यो हृदयको प्रकाशको बोध गर्नु, आत्मा र परमात्माको उपासना गर्ने ज्ञान सिक्नुको लागि चाहिँ तिमी सद्गुरुको शरणमा जाऊ है भाइ भने। कसैको फुर्सद छैन, सद्गुरुको शरणमा जाने फुर्सदै छैन। डाक्टर बन्नुको लागि बिजी, इन्जिनियर बन्नुलाई बिजी होइन, सिलाइ बुनाइ गर्नु बिजी होइन, बिजनेसम्यान बन्नु बिजी होइन, अडिटर बन्नु बिजी। भनेपछि दैनिक आफ्नो व्यवहारको हर हिसाब राख्नुलाई बिजी, आफ्नो उमेरको हर हिसाब कसले राखेको छ? आफ्नो श्वास खर्च भइसकेको हिसाब किताब लेख्ने कोही अडिट राख्नु भएको छ? सारा खतम भयो, अन्तमा जति नै लखपति करोडपति सबै छोडेर गयो। कहाँ गयो? अन्तिममा यति खरनी बन्नु पर्यो शमशान घाटमा गएर। न त्यो करोडपति साथमा गयो होइन, त आफ्नो यो हिसाब गर्नुभएको छ उमेरको श्वास रूपी खजना, अनमोल खजना कति खर्च भइरहेको छ? छैन। दैनिक यति खर्च, बिजुलीको बिल यति गयो यो महिनामा, टेलिफोनको बिल यति, छोराछोरीको स्कुल फिस यति, कलेज फिस यति, होइन, यस्ताईहरूको हिसाब किताब, होइन, दोकानको बिजनेसको हिसाब किताब, कति सामान आयो, कति नाफा, कति नोक्सान बिजी, होइन, दैनिक सांसारिक व्यवहारको हिसाब किताब होसियारले राख्नुहुन्छ, यसको लागि बिजी हुनुहुन्छ। त्यसले गर्दा सद्गुरुको शरणमा गएर आफ्नो अनमोल श्वासको महत्त्व हिसाब राख्नुलाई यो दुनियाँ आफ्नो उमेर मानव जीवन बर्बाद गरे सबै अन्तमा 84 लाख युनिको यमराजको बिजनेस चलिरहन्छ, यमराजको कारखाना बन्द हुँदैन, होइन। एकजना भाइले भन्थ्यो, शादी गरेपछि म चाहिँ श्रीमतीलाई जिद्दी गर्दिनँ सत्सङ्गमा लानु, उसले जहिले भन्छ त्यति बेला जाओस्, आफै बुझेर जाओस्, जाँदैन भने ठिकै छ, नर्ककै बाटो हिँडिरहोस्, म आफ्नो कल्याण गर्ने हो। सबैले आफ्नो आफ्नो उद्धार गर्ने हो। जसले नर्क नै मन पराउँछ, लाख चौरासी घुम्नु नै मनपर्छ भने उसलाई किन रोक्ने, जाऊ न, फ्री छ। अरे लाख चौरासी जाने बाटो त 6 लाइनभन्दा ठुलो लाइनको छ, होइन? अहिले सबैतिर 6 लाइनको बाटो खोल्दैछ, होइन? त लाख चौरासी युनि जाने रोड त त्यो 6 लाइनभन्दा ठुलो छ, 8 लाइन 10 लाइनको छ, होइन? तर परमात्माको घरमा जाने बाटो अति नै सानो छ। त्यसले गर्दा सन्त कबीरले के भन्नुभयो भने, जब मै था तब हरि नाई, अब हरि है मै नाई, प्रेम के गली अति साँकरी, तामे दो न समाई। यो बाटोको कुरा गरे कबीरले, प्रेम के गली अति साँकरी। जब मै था, अहम थियो, ज्ञान लिएर पनि अभिमान, बस अहङ्कार, त्यो अहङ्कारले गर्दा सत्सङ्गबाट पनि वञ्चित हुन्छौँ हामी, सन्त महात्माको दर्शनबाट पनि वञ्चित, सत्सङ्गमा जानु पनि वञ्चित। किन? अहङ्कारले त्यो ठाउँमा पुग्नै सक्दैन। प्रेमी त हो, तर अहङ्कार पटक्कै घटेन। त्यसले गर्दा के भन्यो भने मपना भयो। जब मै था तब हरि नाई, तबसम्म भगवानको कृपा भएन अरे उसलाई, हरि नाई हरिको। अब हरि है भनेको अब मसँग गुरुमाजीको आशीर्वाद छ, हरि छ, मैले हरिलाई समेटेको छु, हरिलाई मैले बोध गरेँ। अब हरि है मै नाई, उसकोमा अभिमान अहङ्कार सबै समाप्त भयो। प्रेम की गली अति साँकरी, प्रेम भगवानको पासमा जाने गली भनेको बाटो, रोड। प्रेम की गली भनेको भगवानको पासमा जाने बाटो सानो छ अरे, अति साँकरी, 6 लाइन 8 लाइनको होइन, अति साँकरी भनेको अति नै साँगुरो छ। तामे दोन समय, त्यहाँ तपाईँको भक्ति, तपाईँको सेवा र अभिमान दुईटा छिर्दैन, छिर्दै छिर्दैन। किन? बाटो साँगुरो छ नि, कि हरि मात्रै आँट्छ कि अभिमान मात्रै, दुईटा मात्रै त्यो बाटोमा हिँड्छ। दो तामे त्यसमा दोनों समय भनेको दुईटा त्यो बाटोमा छिर्नै सक्दैन भने, अहङ्कार र भक्ति दुईटा छिर्दै छिर्दैन भने। प्रष्ट भनिदियो सन्त आत्मा अनुभवीहरूले, त्यसलाई हामी अनुभूति गरौँ। त्यसकारण नामको सुमिरन निरन्तर गरौँ, उपासना। सबैको एउटा इच्छा छ, बाइजी अब 3 बजी सत्सङ्ग सक्नुपर्छ भनेर है। अब 3 बजी मलाई सत्सङ्ग टाइम दिनुभयो, अब कति बजी सकौँ? 15 मिनट बोलेँ होइन। त्यसले गर्दा अब 4 बजेपछि बाटो जाम, ट्राफिक जाम हुन्छ। त्यसले गर्दा बिचराहरू घर पुग्दा 7-8 बज्छ। यसकारण 3 बजी सत्सङ्ग सक्दिनु भन्छ होइन। 3 बजी सक्नु भएको त मलाई दिनु बित्तिकै आरती गर्थेँ होइन, सोच्नुहोस् अब होइन। त्यसकारण तपाईँहरू छिट्टो आउनुहोस् टाइममा। अघि उद्घोषक बहिनीले भन्नुहुन्थ्यो 12 बजीबाट सुरु गरौँ भनेर, त 12 बजी सुरु गरे पनि भ्याउँछ, भजन कलाकारले पनि भजन गाउनु भ्याउँछ, प्रवक्ता सन्त महात्माहरूले पनि पालो पाउँछ होइन।
सबैले पालो पाउँछ हो। अब तपाईँहरू नै ढिलो आउनुहुन्छ, 3 बजीसम्म पनि गेटबाट भित्र पस्दै गरेको देखेँ। अब 3 बजीबाट भित्र पस्दै गरेको हुन्छ, फेरि 3 बजी सत्सङ्ग सक्दिनँ भन्छ। के भन्ने अब, होइन? त्यसकारण हजुरहरू 12 बजीभित्रमा सबै आइसक्ने, सत्सङ्ग सुरु 1 बजीबाट भयो भने तपाईँहरू सबै आफ्नो आफ्नो स्थान ग्रहण गरिसकेको हुनुपर्छ, तब 3 बजी सत्सङ्ग सक्नु सुविधा हुन्छ है। र खुब ध्यान सुमिरन गर्नुहोस्, सत्सङ्गदेखि वञ्चित नरहनुहोस्। गुरु महाराजजी अहिलेको युग पुरुष हो, आज कलियुगमा नामको सुमिरन बहुत ठुलो महत्त्व प्रसाद पाएको छौँ। दैनिक आफ्नो श्वासलाई हामी खेरो जानु दिँदैनौँ। श्वास भनेको अनमोल खजना हो, आमाको गर्भबाट लिएर आएको सम्पत्ति हो। दुनियाँ हजुरहरू दुनियाँदार के भन्नुहुन्छ, खाली आएको के लिएर आयौँ हामीले, सबै यहीँ कमाएको भनेर भन्छ है। सबै यहीँ आएर कमाएको, खाली आएको थियौँ, खाली हात, भोकै पेट, निर्वस्त्र, कुनै लुगा थिएन शरीरमा। यो सबै त भगवान्ले दिएको हो र हामीले गरेको मेहनत गरी यहीँ त जोडेको भन्छ। तपाईँकोमा 100 चाहिँ के लिएर आउनु भएको थियो? केही त लिएर आउनु। 100 बिना व्यापार बिजनेस हुँदै हुँदैन, हुन्छ त? लगानी त आफ्नो हुनुपर्छ नि, त आफ्नो लगानी बिना कहाँबाट हुन्छ? बिजन बिना वृक्ष कहाँबाट आउँछ? बिजन बिना फसल कहाँबाट आउँछ? धान, मकै, कोदो पहिला के हुनु पर्यो? बीज हुनु पर्यो, त्यहाँबाट पो अरू फसल बढ्छ त। केही लिएर आएन भन्नु मूर्खता होइन। आमाको गर्भबाट आउँदा अनमोल खजना लिएर आएको थियौँ हामी। खाली आएको भए एक दिन एकछिन राख्थेन, डक्टरले हेर्थ्यो, रुएन पनि, यता पल्टाउँछ, रुँदैन, मरेकै बच्चा जन्मियो छैन, केही लिएर आएन, केही पनि लिएर आएन। के लिएर आएन? श्वास लिएर आएन। त्यस कारण हामी आमा गर्भबाट आउँदा खाली आयौँ, श्वास लिएर आएको थियौँ, प्राण लिएर आएको थियौँ। यो अनमोल, यो किन्दा पाइने होइन, सापट माग्दा पाइने होइन। यसको महत्त्व बुझ्नुभयो? बाहिर छन छन कमाएको महत्त्व होइन। केले कमाए? यो श्वास दैनिक खर्च हुन्छ। योसँग प्रेम गर्नु सिक्नुभयो? यसको लागि अलिकति समय निकाल्नुभयो? भएन, होइन। यसकारण यसैलाई सन्त कबीरले के भन्नुभयो भने, कहता हूँ कहीं जाता हूँ कहीं बजाऊँ ढोल, श्वास खाली जाता है तीन लोक का मोल। कहीँ जान्छु हल्ला गर्छु, हल्ला पिट्छु, हे दुनियाँ हो तिमीहरूको श्वास चाहिँ खाली खर्च भइरहेको छ। एउटा पनि पुण्य कार्य विषय भोगलाई समेट्दै, संसारको विषय भोगलाई समेट्दै तिम्रो श्वास खाली खर्च भइरहेको छ भनेर भन्छु। कबीर होसियार भन्नुहुन्छ कबीर साहेब। ऐसी महँगी मोलका एक श्वास जो जाई, 14 लोकपट नतरे काहेका धुरी मिलाई। तपाईँले एक श्वास 24 घन्टामा 21,600 श्वास हाम्रो खर्च हुन्छ। तर एक श्वास मात्रै भनेको छ। हेर्नुहोस् है, हाम्रो त दैनिक जीवनभर करोडौँ श्वास हरिको नाम बिना खर्च भइरहेको छ। त ज्ञानीहरू के भन्छ, एक श्वास तिम्रो गयो, एक श्वास खर्च भयो, त्यो एक श्वास खर्च भएकोलाई एउटा काँटामा राख अनि अर्को काँटामा तिमीले कमाएको सारा परिवार मिलेर कमाएको करोडौँ सम्पत्ति एउटा पल्लामा राख। त्यति मात्र नभएर 14 लोकको सम्पत्ति पनि एउटा पल्लामा राखेर जोख, पल्ला भारी कसको हुन्छ? कसको हुन्छ होला? श्वासको हुन्छ। पल्ला भारी, श्वासको काँटा उड्दै उड्दैन 14 लोकको सम्पत्ति। त्यसले गर्दा तपाईँहरूले संसारमा एक श्वास त खरिद गर्ने सम्पत्ति कमाएनौ भने जिन्दगीमा के कमाउनु भयो? साथमा लाने के कमाउनु भयो? के कमाउनु भयो? एक श्वासको, एउटा श्वास एकपल्ट फेरेको श्वासको सम्पत्ति 14 लोकमा पनि छैन त्यसको तुलनामा भनेर सोध्नुहुन्छ। त यस्तो अनमोल खजना भगवान्ले हामीलाई दिएर पठाउनु भयो। जब तक यो खजना खर्च रात दिन तब तपाईहरूले संसारको भोग विलास गर्नु सक्नुहुन्छ। जुन दिन यो श्वास रूपी खजाना यमराजले लुटेर लग्यो, तपाईँ जानुहुन्छ चितामा। यी होसियार यमराजले दैनिक लुटिरहेको छ, दैनिक। त्यसबाट बच्ने उपाय के हो? एकमात्र नामको सुमिरन, एकमात्र। यसकारण गुरु नानक देव भन्नुहुन्छ, कलु आयो कलु आयो, नाम जप नाम जप। कलियुग व्यक्त भइरहेको छ, नामको सुमिरन गर। आत्मालाई भन्छ, बुद्धिलाई भन्छ, मनलाई भन्छ, नामको सुमिरन गर, नामको सुमिरन गर। त्यो यो नामरूपी खजाना कलियुगमा गुरुमाजीले बक्सिस दिनुभएको छ, यसलाई सम्हालेर राखौँ, भजन गरौँ, साधन गरौँ, सेवा गरौँ, सत्सङ्गदेखि वञ्चित कहिले पनि नहौँ। जहाँ चाहिँ सत्सङ्गदेखि वञ्चित भयो भने मैला जमिरहन्छ। ऐना एक दिन पुछेनौ भने के हुन्छ? महिना दिन भएपछि आफ्नो अनुहारै देखिँदैन। त त्यो ऐनालाई पुछेर, यो पनि मनरूपी ऐना होइन। राम नाम के साबुन से मन की मैला धुलाएगा, निर्मल मन के शीशे में ओ राम का दर्शन पाएगा, भगवान का दर्शन पाएगा। निर्मल मनको सिसालाई चाहिँ केले धुनु अरे भन्दा सत्सङ्गले, राम नाम रूपी साबुनले। तब निर्मल हुन्छ मन। जहिले पनि निर्मल भनेको कुनै प्रकारको एउटा पनि लेस मात्र पनि दाग लाग्दैन, त्यहीँ हो भगवानको दर्शन। भगवान भनेको आत्मा प्रकाश स्वरूपमा दर्शन गर्ने, आफ्नो स्वरूपलाई बोध गर्ने। म शरीर होइन, म आत्मा हुँ, म ईश्वरको अंश हुँ, यो शरीर मेरो घर हो। यसरी आत्माको उपासना गर्ने, अजर अमर। त्यसको साधन भगवान कृष्ण गर्नुभयो। भगवान सबैलाई प्रेरणा दिनुहुन्छ, भगवान शङ्करजी, भगवान बुद्ध, गुरु नानक देव सबलाई प्रेरणा दिनुहुन्छ। तिमीले आफैभित्रको आत्मा र परमात्माको उपासना गर, तिमी उपासक बन, उपासिका बन भनेर। उपासना मायाँको होईन, आत्माको उपासक, ईश्वरको उपासक बनौं। यो कुरो गुरुमाजीले हामीलाई दिनुभएको छ। यसलाई हामीले बिर्स्यौँ भने श्वास त त्यो लुहारको भाटीले पनि फेर्छ। अहिले त त्यो नबनाएर गाउँघरमा त्यो छालाको खलाती पनि भन्छ, भाटी पनि भन्थ्यो। अन्त अब फलाम, पुरानो फलाम अर्जाप्नु पर्यो भने मरेको आगो कोइलाहरू लगाएर आगो जलाएर गर्दाखेरि फु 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 त्यसले फुक्छ पानी है। अन्त रातो कोइला हुन्छ, अन्त त्यहाँ फलाम लगायो, फलाम पनि सारा खिया डढेर रातो हुन्छ, निकाल्यो सनासोले च्यापेर, अन्त घनले ठटाएपछि त्यो के हुन्छ, नयाँ हतियार बन्छ है, नयाँ बर्तन बन्छ। तर पहिला त्यसलाई पनि के गर्नु पर्यो, तताउनु पर्छ, तातिएपछि लुलो हुन्छ होइन। भने एउटा खलातीले त त्यस्तो काम गर्छ, एउटा खिया लागेको काम नलाग्ने हतियारलाई नयाँ बनाउँछ भने यो खलातीको श्वासले चाहिँ के काम गर्यो, खालि पाप कमाइरहेको छ, आफैभित्र कालोपना, क्रोध, लोभ, घमण्ड लिइरहेको छ। त्यो खलातीको जस्तो श्वास वार वार फ्याँकिरहेछ। एउटा श्वासले पुण्य कमाए त के र? त्यसले गर्दा एक श्वास पनि नामको सुमिरनमा कसैको निन्दा चुक्लीमा एक शब्द नबोलौँ। यो श्वास अनमोल खजना हो। निरन्तर हरिको नाममा जोडौँ। तपाईँ हाम्रो शरीर बार बार मिल्ने होइन, एक बार भगवान्ले मौका दिनुभएको छ, एक बार होइन। यो मौकालाई हामीले बुझौँ। भगवान् कसले देखेर आयो नभनौँ, हामी देख्नुको लागि भगवान्ले हामीलाई जन्म दिएको, ईश्वरको बोध गर भनेर। अब हामीले नै अर्कालाई सोधिहिँड्छौँ भने हामी त नमक हरामी भइयो होइन। भजन में आलसी, खाने में होशियार, ऐसी मानुष देहको बार बार धिक्कार। भजन में आलसी भनेको भगवानको उपासना गर्नुको लागि आलसी, अल्छी, खानेमा होसियार, खानु चाहिँ खानु पर्छ। ए बाँचिन्जेल खानु त आएको, लाउनु आएको, खानु लाउनुलाई जन्मेको, कहाँ भगवानको भजन गर्नु जन्मेको भनेर अन्त होसियार भयो खानुमा होइन।
यस्ता मानिसको बार बार धिक्कार भन्छ। यसकारण यो धिक्कारको पात्र नबनौँ, ध्यान सुमिरन उपासना गरौँ। जसको उपासना हाम्रो पूर्वजहरूले गर्नुभएको थियो त्यो उपासनालाई हामी नबिर्सौँ। त्यसले गर्दा सद्गुरुदेव श्री गुरु महाराजजीले कुनै नौतन धर्म प्रचार गर्नुभएको छैन। जुन बेला भगवान रामले अयोध्यावासीहरूको लाखौँ जनता जनार्दनहरूलाई उपासनाको विधि सिकाउनु भयो, और एक सुगुप्त मतही कहूँ कर जोर, शङ्कर भजन बिना नर भक्ति न पाई मोर। यस्तो गुप्ती चिज बताउँछु तपाईँहरूलाई, एक छ अत्यन्तै सत्य छ, त्यो हो शङ्करजीले भजेको, शङ्करजीले ध्यान गरेको अनमोल प्रभु, त्यसको भजन गर्ने प्रेरणा यसरी भगवान रामले अयोध्यावासीहरूलाई भन्नुभयो, तिमीले शिवजीले जस्तै तिमी पनि सद्गुरुको शरणमा जाऊ, सेवा गर, सत्सङ्ग सुन र त्यो शिवजीले ध्यान गरेको उपासना इष्टलाई तिमीले चिन, तिमी भित्रै छ त्यो ध्यानको विधि, तिमीसँगै छ त्यो तत्त्व, त्यसलाई तिमीले गर्यो भने तिम्रो पनि कल्याण हुन्छ भनेर प्रभु रामले अयोध्यावासीहरूलाई सम्झाउनु भयो। प्रभु कृष्णले ग्वालवालहरूलाई सम्झाउनु भयो, बुद्धले सारा देशका मान्छेहरूलाई सम्झाउनु भयो त्यो साधन मेडिटेसन ध्यानको विधि। त आज त्यही त गुरुमाजीले हामीलाई दिनुहुँदैछ। कहाँको नौतुन धर्म भन्दै फलाक्दै हिँड्ने होइन। त्यसले गर्दा हामी सरासर प्रभुको भक्तिमा अगाडि बढौँ। भगवानको यो मानव शरीर भगवानको औजार हो। मानव शरीरलाई युज गर्नुहुन्छ, आफ्नो सृष्टिको विकास गर्नुहुन्छ। तर हामीले चाहिँ भगवानलाई बिर्सेर मै हुँ, सृष्टिकर्तै मै हुँ, सबै मै हुँ, मै हुँ भनेर एउटा खुकुरीले मै हुँ भनिबस्यो भने त ऊ त्यो खुकुरी त पडिरहन्छ खिया लागेर, उसलाई चलाउनेवाला एउटा हुन्छ होइन। कलम मै हुँ भनिरह्यो भने कोरा कागजमा दौडिँदैन, त्यो उसको इङ्क के काम, त्यो कोरा कागज के काम, त्यो कलमको के काम। तर उसलाई युज गर्ने अर्को व्यक्ति हुन्छ, तब उसले कोरा कागजमा अति सुन्दर अक्षर बनाउँछ, अति सुन्दर आर्ट्स बनाउँछ, अति सुन्दर सुन्दर शब्दहरू निकाल्छ। तर निकाल्नेवालाको कलम स्वयं होइन, युज गर्नेवाला हुन्छ। त्यस्तै यो मानव शरीर हाम्रो आफै युज भएको छैन, युज गर्नेवाला कहाँ हुनुहुन्छ? हामी भित्रै छ। निराकार परम ज्योति परमात्मा ऊ निस्केर गएपछि चाहे डाक्टर हो, चाहे राजा हो, चाहे महाराजा हो, चाहे इन्जिनियर हो, चाहे करोडपति हो, चाहे लखपति हो, सबै एकै ठाउँ जानेका, आखिरी त एकै ठाउँ जाने, चितामै जाने हो। यहाँ पो तेरो मेरो, ए मेरो छेउमा नबसिदे, यहाँ नआइदे गर्छौँ, भरे अन्तमा त सबैको एउटै ठाउँ हो होइन। त्यसले गर्दा यो अभिमान रहित भएर शास्त्र अनुकूल गुरुमाजीको आज्ञामा रहेर ध्यान सुमिरन उपासना गरौँ।